आयौँ। अब तपाईँ हामीले दिएको आशीर्वाद कति हो त के हो त भन्ने बारेमा सबैलाई मनमा जान्नु उत्सुकता भइरहेको होला भन्ने मैले ठानेको छु। यसमा सबै यहाँ कारिन्दाहरूले काम गरेको कामको रिपोर्ट यस प्रकार छन्। त्यसमा यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र बाटोघाटोमा पनि सुन्न जानुहुनेछ भन्ने लागेको छ। चौतारीमा जाँदा पनि बटुमा बस्दाखेरि पनि होइन बाबै होइन त्यसो भन्थ्यो होइन हजुर। दाजुहरू ल, यसमा चाहिँ जम्मा जमी चाहिँ एक पुस्ता चाहिँ 2,98,215 रुपियाँ प्रदान भएको छ रहेछ। जम्मा फेरि दुईपल्ट भन्नु पर्यो, 2,98,215 भनेपछि लगभग 3 लाखमा लगभग अलिअलि नपुगेको देखिन्छ। अब यही हो, यही लिएर जाने हो। जम्मा जम्मी 2,98,215 रुपियाँ प्रदान भएको छ एक मुष्ट आशीर्वाद। यो चाहिँ हामीले यो वासीमा वारीमा चाहिँ माछाको मलाई सुनाउनु जानुपर्छ पासुङ लु न तल माछा मलाई सुनाउनु लानुपर्छ त, एउटा ल्याउन बोरा। अनि हाम्रो रवि नेपाली यो त काम दिन्छ त भन्दैछ, खोइ कोही पनि छैन, यसो काम दिन्छ त बाँडेर क्या गर्दा क्या होला। लु ए बोटको त हुन्छ, बोटको पनि छैन फेरि, यो त सुकिसक्यो। यो सुकिसक्यो, ल्याउ बोटको लिएर आउनु त, यो सुकाउनु हुँदैन, कुहाउनु पनि हुँदैन। सबैले यसलाई चाहिँ तयार गरेर प्रयोगमा ल्यायो। यो चिज कस्तो अमृतभन्दा राम्रो चिज पनि हो। कोदोको झोल के छोड्नु होला होइन?
ल्याएर होइन, अब कसैलाई यो मन परेको छैन होला, यो बिना हामी बाँच्छौँ।
होला कहाँ हुन्छ, बोल्नु सक्छौँ, हिँड्नु सक्छौँ, त्यसै भएको हुनाले
सबैले यो सबैले यो गर्ने, तपाईँ यो गर्ने होइन दिको? दिको चाहिँ यो गर्नुहुन्छ।
तर गन्ने हतियार नपाएर कति कति पछि पछि लु बटको चाहिँ लिएर आउनु पर्यो। बटको चाहिँ छ भने नाना वासी नखाने
यो पनि बाँडेर खाने
नखाने लु। त्यसो भए चाहिँ अब हामी यसलाई चाहिँ माछाकमा चाहिँ लगेर यसो छम छुडाउनु पर्ने परम्परा छ, हामी लानुपर्छ। हाम्रो सुबा।